चाहिँ भोट हाल्नलाई निस्क्यौँ। प्रशंसाको टोपी खोज्ने हामी ढिलो भयो। ल अब जाऊँ। ल है, ल है, अहिले खोज है, अहिले खोज कोहीले। ल है। हेर्छ क्या। अस्ति नै हामी अर्कोमा गएको नानी हो माथि, तिमी गएको थियौ है। जाऊँ अब यता जाने, पोखराबाट आउने बाटो उता, हामी यताबाट। टौवा घाँसको भारी बोकेर आएछ, भोट हालेर नि आइसक्यो होला, घाँसको भारी बोकेर हिँड्नु आएछ। ल दाइ बहिनी यता हिँड्यो। ओ एउटा भाइ हरायो खोरामुखे, कता हरायो हरायो।
घाम नलागिदिनु हुन्थ्यो होला।
हो त नि, उहाँ पुग्यो तिनीहरू त। के भन्छ अरे यता?
लाङ्दी घारी भन्छ क्या, लाङ्दी।
लाङ्दी घारी, पारीको डाँडा गाउँ। यो स्कुल त फेरि के स्कुल हो त?
नाम थाहा छैन मलाई।
हो त नि, उहाँ गाई चढ्दैछ। दाइ बहिनी उहाँ पुग्यो रिसाउँदै।
टाढा हेर्दा कस्तो धमिलो आएको।
यस्तो घर त अब यहाँ धेरै छैन है, सबै सिमेन्टी भइसक्यो। दाउराको भारी पनि राखेको छ। त निलो लगाएर नयाँ पुल आयो हामी, खोरामुखको नयाँ पुल। ए हो नयाँ पुल। तिनीहरू अगाडि गएर रिसाउँदै बसेछ। चौतारा कति राम्रो रहेछ चौतारा क्या। उहाँ हो यहाँ यो त्यो साँखु रे साँखु। ल्वाङगाउँको बस त उतै भोटतिरै लाग्यो। हाम्रो दुईवटा बच्चालाई पनि लगिदियो हुन्थ्यो क्यारे। अँ खाली खाली छ त अगाडि त। ल्वाङगाउँ जाने बाटो, अतिथिज्यूहरूलाई ल्वाङगाउँमा स्वागत छ अरे। यताबाट ल्वाङगाउँ, यो डाँडामाथि ल्वाङ। यताबाट हामी लुम्रे जाने भोट हाल्नलाई। ल रोड गयो, माछा हिँडेको है। अँ माछा यो कुनामा रहेछ, माछाहरू हिँडेछ। पानी दिँदा पनि शीतलो फिल भएको है। एक्लो एक्लो हो कि डाँडाको बिचमा एक्लै है। केराघारी पनि छ, सबै छ कि, यो मान्छे बस्छ होला। यो दुईजना बाबु नानी फेरि दुईजना छ। ल भोट हालेर आउनेहरूको लाइन। भोट केमा क्वेसन मार्क आयो तिनीहरू। हो ल हेर, ल हेर बैमानहरू, ल हेर, ल हेर, सँगै जाऊँ भन्ने मान्छेहरू, ल हेर सँगै जाऊँ भन्नेहरू होइन। हेर हेर हेर, ल हेर, ल हेर, पक पक सँगै जाऊँ भनेर। नमस्ते। हालेर नि फर्किनु भयो। ल ऊ उहाँ सँगै जाऊँ भन्ने मान्छे हेर न उहाँ ऊ।
पुगेको त मान्छेहरू त गइसक्यो त।
अँ
आयो हामी त ढिलो भएन, बसमा आएको हामी त।
हो त नि, ठिकै छ ल।
बाबु र नानी होइन घाममा भाइ आमा।
अनि सुबिनले ल्याइदिएको आधीबाट सुबिन र अर्को भाइ हिँडेर आधीसम्म आएको नि।
हिँडेर आएको हो।
सुबिन र त्यो अर्को बाबु त फोन गरेर दिदी हजुर चिनेर नि यहाँसम्म ल्याइदिएको हो नि। मम्मी त भाइ हुनुहुन्छ भन्थ्यो। भोट नै हालिसक्यौ?
हालेर फर्केको क्या। हामी टल्लो बल्ल सेकेन्ड बसमा आएको, घर 11 बजे जस्तो कति ढिलो आएको नि। भिड छैन।
ल अझै आउँदैछ, अरूले हालेर आइसक्यो अरे। हामी चाहिँ अब बल्ल हिँडेर आउँदै थियो, बाटोबाट चिनेको बाबुहरूले ल्याइदियो। अब हामी बल्ल जाँदैछौँ, उनीहरू हालेर आइसक्यो अरे। कहाँ हो भन्यो होला नि त नि। ल जाउँ। ल हेर हालेर आउनुभयो।
हाल्यो हिँडेर आएको।
ए ल यहाँ ल लङको बजेहरू ए माथि जाने हो। कस्तो मजाले काटेर यसलाई भोलि के गर्छ होला, चिरेर दाउरै त गर्ने होला।
त्यही त होला नि, काठ गर्ने जस्तो दाउरा मेसिनले काटेको होला।
अँ अँ कस्तो राम्रो भएको बाख्राहरू रहेछ। अझै जुम हुन्न होला के अरे। चिन चिन के अरे सबैसँग बोल्दै बोल्दै म कोही चिन्दिनँ अनि बोलेकै छैन। सबै चिन्छ। ए कति मजाको पुरानो घर।
के सोधिरहन्थ्यो के अरे, म त आएको, म त उठ्थे भएर नबोलाएको त।
त्यो भाइरल झर्ना अहिले पानी बन्द भएको भएर सानो आज पुग्न लाग्यो लुम्रेमा। गाविस आइपुग्न लाग्छ, अब अलिकति हिँडेपछि पुग्छ हामी। यो तर गोठ पनि कति राम्रो डिजाइनमा हो त, कि भत्केको? भोट दिएर फर्किसक्यो हामी चाहिँ लखर लखर लास्टमा।
जस्तो लागेको है, घाममा भएर हो क्या।
अँ अँ कता कता कहाँको पर्सी लिएर आएको
भोट हालेर त फर्सी लिएर आइदिनु।
पनि भोट हालेर आउनुभयो। हाम्रो छोराछोरी आत्तिसके, अझै पुग्न सकेको छैन हामी गाविसमा। अघि साउनमा रिन्यू गर्न आउँदै गर्ने गाविस लुम्रे गाविस आइपुग्यो हामी। माछापुच्छ्रे गाउँपालिका 8 नम्बर वडा कार्यालय गाविस। अझै हामी माथि जानुपर्छ पुलसम्म। यता खाजा खाने ठाउँ त्यो झुन्ड छ यहाँ, फेरि के गरेछ। ल अब आइपुग्यो हामी भोट हाल्ने ठाउँमा। यहाँ चाहिँ अझै लिस्टहरू खोज्दैछ जतासुकै। तिर्खा लाग्यो कहाँ छ अरे?
मान्छे त त्यहीँ कताको भोजेछ भन्छ।
ल हामी भोट हाल्ने ठाउँमा आइसक्यो। सबै मान्छेहरू। अब यहाँ चाहिँ हामीले चाहिँ लिस्ट लिएर जानुपर्ने रहेछ, नम्बर लिएर अनि बल्ल गएर उता गएर भोट हाल्ने रे। ल
चिसोले गयो।
पिँढीमै बसिरहेछ, उसको भोटर आइडी नभएको हुनाले हाम्रो चाहिँ यसरी रसिद पाउँदो रहेछ, यसरी बस्यो। त्यही भएर अब हामी भोट हाल्न जानु लाग्छ। कता गइसक्यो? यता रूपाहरू गइसक्यो। कता हो जाने? यहाँबाट हो? कार्ड देखाउनु पऱ्यो। यहाँबाट चाहिँ हामीलाई ब्याग मोबाइल केही पनि सामान लान दिन्न अरे, त्यही भएर अब फेरि नानीनिर ल छोड्दैछ अब सामानहरू, अनि बल्ल जाने हामी। यता जगन्नाथ दाई मोबाइलहरू केही लान नपाउने रहेछ, त्यही भएर सबै दिएर अब छोरीनिर राख्न जाँदैछ हामी। ब्याग चाहिँ अब छोरीलाई दिने हामीले। ल यहाँ छोडेर जानु पऱ्यो। आइडी कार्ड र नम्बर मात्रै क्या, यो मात्रै लिएर जानु। ल after long time voting, Prashansa waiting. Niraj पाएको छैन अझै।
के गर्ने त्यो?
नम्बर टिप्ने रूपा मम्मी निस्क्यो नानी। मान्छेले चेक आयो। पुग्यो। खोइ देखाउ उस औँठा देखाउ। ल जा छाप लिएर आयो। तिम्रो छाप भएन, हाम्रो छाप।
फर्स्ट टाइम भोट हालेको।
फर्स्ट टाइम हो तिम्रो? खोइ देखाउ, मेरो सेकेन्ड टाइम। ल फर्स्ट टाइम र सेकेन्ड टाइम। एक्सपिरियन्स। आर्मीहरू, पुलिसहरू, सशस्त्र प्रहरी लिएर फर्क्यो। अब प्रशंसाको चाहिँ एज पुगेन, हामी चारजनाले चाहिँ भोट हालेर अब घर फर्कँदै। को ठाउँ यहाँ खाएको के अरे, यहाँ त मान्छे प्याक रहेछ त हौ। यो हो क्या हामी चिया खाने ठाउँ, भित्र ठाउँ त हुन्छ के अरे। अब साउनमा आउने हो यहाँ फेरि। म त अघि को चिने चिने जस्तो लाग्यो, उसले उतैबाट हेरिरहेको थियो। यो अब बर्खामा हुने होला नि, सुकेर सानो भएछ। यहाँ काम गर्दैछ मान्छेहरू। आउन भन्ने मान्छे है, ल है।
दिदी के अरे चापे
ल ल तिमी त खालीमा पर्यो।
म आइहाल्छु है।
ल ल ल
भित्रबाट लगाइदिन्छु कि।
माथिबाट ओपन भएछ, ओपन हाउस। मुक्तिनाथको जस्तो ढुङ्गामाथि ढुङ्गा राखेर घर बनाएको छ यहाँ त। यस्तो यस्तो बुढो मान्छे आएको छ है भोट हाल्ने भनेर। ए आमा, यो त क्या बगैँचै जस्तो देखेछ। पुरा कति पुरानो होला यो बुट? के हो के हो जस्तो देखेको। स्विजरल्यान्डको फुल जस्तो भएछ फापर, स्विजरल्यान्डतिरको फुल कस्तो राम्रो देखेको। आलु ए निलो आलु है यो त है।
कति राम्रो घर रहेछ।
ए कति मजाले निस्केको। दाउरा झारे रहेछ। कहाँ पुगेको थियो त? उहाँ एक्लै हिँडिरहेछ भाइ। यता घाँस दाउरा दाउरा ओ कति राम्रो दाउरा हो। यहाँ गएर बसेछ केटी त ऊ एक्लै। प्रशंसा यहाँ एक्लै टोपी हल्ला। हामी यहाँ कान्छा मही खाने अरे। अझै भोट हालेर आउनेहरू अझै आउँदैछ कतिजना, अझै कोही जाँदैछ कोही आउँदैछ। ल यहाँ आएर गाउँमा मही पाएँ मही। निरजले खाएन। ल यो चाहिँ कति चिटिक्कको घर। ठाँटीघर फ्लोटिङ कटेज रे। ल हामी पैदल हिँडेर फर्काउँदै प्रशंसा र निरज अगाडि गइसक्यो, हामी चाहिँ यहाँ छौँ। अब कतिखेर पुग्ने हो घर, चिया खान मन लाग्छ। खानासाना खाइसकेर हिँडेको, भोट हालियो फर्स्ट टाइम। अब चाहिँ हामी फर्कने क्रममा। दिनेश त छ अँध्यारो, पछाडि मान्छेहरू आउँदैछ। अब आज यतै बसिन्छ होला, अनि भोलि बल्ल फर्कने। पुलिसहरू बसेको रहेछ चेकिङमा। बाइकहरू यहाँबाट उता अगाडि जान दिएको छैन हो, यहाँसम्म मात्रै बाइकहरू आउन दिएको रहेछ। पुलिसहरू चेकिङ गर्न बसेछ। हामी चाहिँ पैदल आयौँ। बाइकहरू सबै त्यहाँ समाते चाहिँ क्या हो, सबै त्यहाँ राख्दैछ। हामी चाहिँ अब पैदल यात्री हो गरेको जस्तो छ।
होइन, बल्ल आयो।
यतै म्यादी पुलिसहरू
सरकारी गाडी के जान्थ्यो यता।
हो, ऊ लुवाङ जाने जीप होला है गयो। अर्को कार पनि आएछ। लुवाङ जाने जीप गयो यताबाट। हामी ल यहीँ छोडेछ बाइकहरू लुवाङ जाने बाटो। तैँले छैन फोन?
अघि हजुरकै आँखाको अगाडि
रिङ त बजे छैन यहाँ, मलाई के थाहा नि। अनि किन नकुरेको नि हामीलाई?
हामी त हरायो भनेर अनि मान्छे हरायो।
हामी उहाँ खोज्दा खोज्दा हरायो भनेर झन्डै रेडियो नेपालमा सूचना दिन लाग्थ्यो, प्रशंसा हरायो भनेर सूचना दिन लाग्यो। ल हिँड
छ्या, बेइज्जतीहरू। आधा घन्टै भयो होला है कुरेको, कति
बेजल। अझै अझै
सानो हजुर त नाइ बोल्दिनँ।
किन किन बोल्न पर्यो हिँड्यो भयो नि।
मेरो छोरी रिसायो भने रुवारी हामी त रिसाएर
यसलाई अर्कोचोटि म्यादी प्रहरीमा हालिदिनु।
चटपट खाऊँ न।
पाँचवटा होइन चिया?
1 2 5। पानी दिनु न।
ल हामी यता जानु पर्यो, यता पुल छ। ल अगाडि अगाडि नि त। ल यो हो खोरामकको नयाँ पुल छ। गोलभेडा
कति त नि खाने चटपट?
पाए खाइहाल्छ नि है, पाए खाइहाल्छ नि।
पिरो कम है दिदी।
औ यहाँ त पुरा पुल त कपडा सुकाउने ठाउँ जस्तो पो भएछ। ल यो पुल हो। यतातिर के के छ गोली? ऐ जान्न जाउँला पुलतिर। यता मोमो, यता चटपट। रुख टमाटर कस्तो राम्रोसँग फलेको रहेछ ल। रुख टमाटर के भन्छ अरे आथेरियालाई नानी?
गार्बेज। चटपट भनेर।
गार्बेज।
ल एउटा त बढी भयो नि त।
चिया।
ए दाइलाई हो।
ल चाय टाइम। ओइ नानी मोमो आयो लौ।
आँखा बस्लाई पहिला मोमो खा अनि चिया खानु त अनि।
त्यो खाना भ्या छैन, मोमो खाने अब। मिसाएर खा ल। टमाटर नि राम्रै पायो। अब चिया छ यता। छिटो ल्याउ त, मेरो चिया नि सेलायो, माखानी घुस्छ।
यो असला हो यो।
ओ कति मजाको है कोही त। सानो सानो फ्राई गरिदियो भने त यो फ्राई खानेलाई।
यसलाई फ्राई गरिदिने, हामी झोल खाने।
ओ कस्तो राम्रो बाँस घर यहाँ त। प्रशंसालाई फिसिङ गरेको हेर्न मन लाग्यो। अनि अझ असला माछा किनेको अनि कहाँबाट माऱ्यो भनेर प्रशंसाले हेर्न चाहेर यहाँ छ प्रशंसा। असला माछा मारेको हेर्न यहाँबाट फिसिङ गरेछ। फिसिङ गरेको।
अघि हामीले किनेको माछा चाहिँ यता मारेको रहेछ। अब अनि थाहा पाएर अनि यहाँ आएर माछा भाइहरूलाई माछा भनेर अनि यो बाबुहरूले मारेको रहेछ। अनि त्यसपछि त्यो माछा लगेर यिनीहरूले सफा गरिदियो अनि जोखेर। अनि यसमा चाहिँ असला माछा छ अनि अरू पनि मिक्स छ। अनि त्यही माछा हामीले चाहिँ किनेका थियौँ। त्यही ठाउँ हेर्न आएको, यति राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। अनि हामी हेर्न आएको एकछिन।
तल खोला फिसिङ उता पनि। ऊ त्यहाँ त अङ्कलको त पऱ्यो कि के भयो। अब हामी फर्किने। ल फिसिङ हेर्ने रहर पनि पुरा भयो नानीको। अझै माछा परेको हेर्न मन लाग्यो रे, माछा परेको हेर्न मन लाग्यो रे। अब कहाँ पाउने? यो चाहिँ समाजघर हो। ए कति राम्रो रहेछ नि त। पर्दै परेन। प्रशंसा आइसक्रिम रोज्दै मलाई बोलाएको छ, के हो?
आइसक्रिममा नि पिनट हुन्छ र।
त्यसले तिमीले बाइट लिन्छ भनेको त भागेको है क्या हो? ऊ अगाडि अगाडि। अब प्रशंसाले कान नसुन्ने भइगयो। ल चिना परिचय। ओहो पुलिस रहेछ। हामी चाहिँ माछा किनेर आउँदै। असल ताँगा, असल ताँगा होइन यिनीहरू दुईटा त
थोरै थोरै अह अह थोरै ल त नि ल होइन त नि।
खस्छ कि यतापट्टि खायो भने त यी डन्डी देखेँ त खस्यो भने म होइन है ल।
हात
अब
मजा आएन क्या।
ल हेर्न अझै।
अघि आफूले किन्ने भनेर त्यही नकिनेको होइन, यही पनि एक बाइट खाइसक्यो, चारचोटि खाइसक्यो।
ल हेर यस्तो झगडा गरी गरी हो अनि।
तिनचोटि चारचोटि बनाउनु थियो नि त।
ल मम्मी यता फेरि भेट्न जाने रे एकछिन छिमेकी, पहिलाको छिमेकीलाई। Thank you खेल्न दिएकोमा है, thank you. ल bye bye, back to home.
ओइ किन अरे यो कुकुर मेरो पछाएको?
ऊ दुईवटा बकुला नि छ त्यहाँ त।
बाई the way त्यो मैले भनेको हो।
राखेको रहेछ। थाक्यो अब त, ब्याक टु होम। यो के अरे उनीहरूको रमिलाको अच्छा के अरे यो दिदीको, ठुलो दिदीको होइन
रमिलाको घर
कल।
कलर हरबोल
अनि यो घरहरू पुरिएर हो त्यति होचो होचो भएको। उ त्यो
होइन, उताबाट आएर।
ल खोरामुख प्रवेश। ओ यो त के बनाइदियो अहिले त, हावाले हो कि मान्छेले यहाँ हेर न, मान्छेले के होरियो कति मन पऱ्यो कि मेरो नि छ क्या, यो ठुलो बनाउनु पऱ्यो मैले नि यो है। यो राम्रो भयो रहेछ, यो फुल्न दिनु हुन्न रे के यो खोरामुख बजार। ल हामी आयो अब घरमा आइपुग्यो। ल
रजनी म्याडम
हामी माछा मारेको हो, किनेको होइन।
मार्छ मार्ला जस्तो छ माछा हामीले।
त्यो
ब्याक टु होम। हामी त भुली भुली आएको। यहाँ हेर, यहाँ के के बोकेर आएको।
माछा।
बेसरी मिठो छ यो गुन्द्रुक त। यहाँ डपी फोड्दा त केराउ यति भने नि एक दुई छाल सिटी लाएर हुन्छ नि भाइ, भिजाएर सिटी लाउने हो।
सिङ्गो सिङ्गो पिस पिस हुँदै थियो, के भएर के भएर।
डिनर टाइम, डिनर टाइम आज त फिस करी।
म यहीँ बस्छु।
खै तिम्रोमा थालमा त सिँगै माछा छ त।
ठुलो माछा।
फिस करी आज झन्। ओहो, राजमा, फिस करी, साग, अचार, फ्राई फिस पनि छ अझै।
काले आइज। फ्राई पनि छ। नानी उयो पानी किन खोलिराखेको हो?
त्यो भरिन्छ दिदी, खोलेर।
है सानो मान्छे, छ्यापाई ए छ्याप्पै छ्याप्पै छ्याप्पै।
बुढो
ओहो, मिठो होला जस्तो देखेछ त हौ राजमा।
भयो भयो दिदी।
ओहो,
कहाँ गयो नानी?
खै फ्राई पनि हेरौँ। यस्तो चाहिँ यो असला माछा।
कलर देख्यो
ल जा, खोरामुखको असला माछा यसरी खान्छन् पहिला सुरु। क्रन्ची नभए नि मिठो भएछ त माछा त, माछै रसिलो भएर है।
फ्राई पनि मिठो छ।
फ्राई पनि मिठो भएको त नि। म त माछा मनपर्ने मान्छे हो क्या।
रस खानु।
फ्राई गरेर अलिक पकाएको हो मैले।
अँ।
हल्का मात्रै फ्राई गरेको झोल गर्ने चाहिँ, अर्को यो खाने फ्राई खाने चाहिँ अलिक क्रन्ची नै, क्रन्ची त भयो नि, तै पनि क्रन्ची नै बनाएको। टाउकोमा झन् राम्रो हुन्छ भन्छ है।
खाना यिनीहरू त अन्त नसोधेको पनि खाइदियो।
ल खाइदियो है।
खाइसक्यो भोलि
चटनी के अरे बनाऊ भनेर बनाइदिएको के अरे, कस्तो छ?
मिठो चटनी नि छ है, म बिना खाउँछु।
अँ।
ल खोरामुखमा रमाइलो भयो योपालि।
कति मिठो भएको।
माछा अलिकति राम्रोसँग खायो नानी।
अँ, अर्को
त्यसले त झन् खान्छ,
नानी त खान जानेछ, बरु दाइले कतिको खान्छ है।
दाइले नै खान्छ, बरु मैले अर्काउँछ बेला बेलामा।
नानी त सानैबाट माछा खाएको भएर जान्छ। त्यो पनि हुसुनाको त चबाइदियो भने त जान्छ हौ।
मसिनो त सबै जान्छ। त्यही भएर यो ठुलोको रस बनाउने, मसिनो फ्राई गर्ने भनेको नि।
अहिले कति नै खाइ खानु,
अलिकति अहिले खाइने।
अब मुख नमिठो हुँदा यस्तै हो।
अनि राजमा दिनु, राजमा माछा नै पक्नु, राजमा दिनु दिदी, माछा त छ यहाँ।
माछा नै खाऊ न ल एउटा। ध्यान छ क्या यो सिद्ध।
म यहाँ बसेको कति वर्ष बल्ल सँगै भात खाइयो है।
लगाइदेऊ माछा त। हो त नि, कतिचोटि भनेपछि आज बल्ल पुरा भयो कुरा। लुकी पो गयो त एउटा त।
Tom and Jerry.
Tom and Jerry त लुकी गयो त भात खान।
बच्चा छ दिदी जान्छ।
प्रशंसा उता रहेछ।
अलिकति भात थप न।
भयो दिदी।
जतिनाको माछा भात खाएर वकमा हिँडेछ।
खै म त चिनिनँ भनेको त म उहाँ बस्छु, तपाईँ तिम्रोमा के त नि?
प्रशंसा
बुढी आमाले के त नि खालि त्यसलाई कर दुरा खोजिदिन्छु भन्दै हिँड्दै गर्ने है।
साथी पनि स्कुटर हिँड्दैछ। तपाईँ बाटो they side side लग, स्कुटर आयो।
अनि दाजुभाइ हो हामी।
झन्डा त कति राम्रो देखेको, अँधेरो यता त। अब तल झर्ने हामी।
यहाँ आएर तपाईँ नुहाउँछु भनेको नि यतिकै भएन।
भेटेन भेटेन,
थोरै।
टच मात्रै भयो। ल अब ब्याक टु होम। एक रोटी, एक फनको रोटी हालेर अब हामी घरमै आइसक्यो। ल राति राति खोरामुखको यात्रा।
मोबाइल चलाएर
टिभी हेरेर आउने भन्थ्यो।
अन्त नन्दको घर त कति ठम्मो देखेको यहाँ के नभएको होला अहिले त्यो जान हामीले टोइलेट।
To home, back to home. हो नि त।
यो यसको अमृत ज्वरो हुन्छ
गुड मर्निङ फ्रम खोरामुख प्रशंसा।
बच्चाहरूलाई
के खाँदैछौ?
दोस्रो दिनको बिहानीमा तातो पानी खाँदै होइन?
रेडी भइसक्यो।
अझै यता बहिनी रातभरि रोएर सानो आँखा हेर्न, आँखा त्यसको
हिजो माइलीले मलाई दिँदा नि
आँखा रसाइसक्यो। अलिकति क्याप्चर गरिदिनु
मन तताएर उमालेर खाने यता आएपछि घाउ
हो त नि, उहाँ दिदीले भात पकाउँछु भने खाएर जा के रूपा।
भयो भयो, कहाँ खाने हो?
कामहरू छ क्या। ल आउनु बस्नु एकछिन। हिजो रात रात पर्दैन, डोरी मात्रै हो।
पर्दैन क्या, बाटैमा आइसित
खोरामको चाय।
अनि मैले त स्याहार नलेखौँ भनेको अलिअलि आफ्नो
पैसो हुन्छ।
झुसिए रे ए नक्कली माम खाएको हो। ल अब पोखरा फर्किने तयारीमा पुरा सेल सेल गर्दै जम्मै कुरा। यसले आज कम्ती दुःख दियो स्टार्टमा। रेडी पोजिसनमा छौँ के अरे, कता गयो हाम्रो केटी? ल हिँड्यो अब।
ल अब हाम्रो घर सुनसान भयो।
अँ सुनसान भयो, अब आम्ला है छिटै।
ल।
कहिले हो थाहा छैन।
पोखरा जाँदा कहिले कहिले
पर्छ भन्छु के अरे मैले।
फोन गर।
फोन गर न, फोन गरे भइहाल्यो नि।
महेन्द्र पुलसम्म जाऊ दिदी लिन।
महेन्द्र पुलबाट त हामी नजिकै हुन्छ के अरे, स्कुटरमा हिँडेर त टाढै हो नि हिँडेर।
महेन्द्र पुलतिर त गइराखेको छ नि त यताउता सामानहरू किन्न।
अँ त नि। ल ल अब तयारी रेडी भयो हाम्रो स्कुटर पनि।
छुट्टी हुँदा एक दुई दिन बसेर आऊ न।
ल ल जा, बाई बाई। ल बाई बाई।
ल बाई बाई।
ल बहिनी है।
ल हुन्छ।
माइत गयो जस्तो।
अँ बहिनी लाग्यो।
कताबाट जाने हो? यताबाट गए नि हुन्छ।
यताबाट गयो नि भयो नि।
होइन, बर्खामा त अलिक अलिक हिलो हिलो हुन्छ।
यताबाट गयो भने
यहाँ बाटै छैन नि, बाटो नहुन्छ।
यताबाट गयो सिट छिटो पाइन्छ। सिट बसको सिट ए
हामी त यता जान्छ नि यिनीहरू क्या।
यताबाट गयो नि हुन्छ।
होइन, घट्ला घुट्लुक छ भनेर। यताबाट बाटो बाटो गयो नि भइहाल्यो नि। यता जानुहुन्न कि जानुहुन्न रे यता टोल ट्याक्स तिर्नुपर्छ।
फाकामा
यताबाट नजाऊ नजाऊ भने यता के छ र जानु नहुने है?
लौ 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 लौ।
ओइ बस्न। ल है शान्ति भोलि सातो लाग्छ भनेर।
ल गएँ है, बाई बाई। के अरे?
हाम्रो पनि तिनै क्षेत्र जाला बिना गुरुङले 1200 बिनाको अबुरको 400 500 करोड त्यस्तो पनि उयो।
अमृता दिदीले चाहिँ हामीलाई आलु दिनुभएको थियो, एकछिन कुरा गर्नुभएको थियो, आलु दिनुभयो र आलु लिएर हामी चाहिँ गयौँ। अब दुईजना चाहिँ बसमा आउने, हामी चाहिँ स्कुटरमा गयौँ पोखरा।